Hello guys, welcome छ सुस्तरी करण भ्लगमा। आज चाहिँ हामी रोमानियामा भलिबल चाहिँ हेर्न जाँदैछौँ हामी साथीहरू होइन। मेरो ग्याङ चाहिँ अगाडि हुनुहुन्छ, म तपाईँहरूलाई देखाउँछु। अब यता चाहिँ एक हप्तैसम्म पुरा चाडपर्व आएको हुनाले, चाडपर्व त के हो नि क्रिस्चियनको होइन, यीशु मर्ने अब बाँच्ने के के हो होइन, अनि इस्ट चलिरहेको छ। सबै बिदा दिएको छ होइन, सबै बिदा रहेछ, सबै बन्द, काम पनि छैन। अनि काम नभएको कारणले गर्दा हामी चाहिँ अब भलिबल हेर्न जाँदैछु रोमानियामा है साथीहरू। मेरो साथीहरू चाहिँ यहाँ हुनुहुन्छ है, मेरो ग्याङ, हाम्रो टोली पुरै फुल टोली जाँदै हुनुहुन्छ। बाँकी भिडियो उतातिरै बनाउँला। अब अहिलेसम्म हिँडेको हामी अब आधा घन्टाभन्दा बढी भइसक्यो। कतिखेर पुग्ने हो, कहाँ छ थाहा छैन है साथीहरू।
अब आइसक्यो, त्यही हो।
आइसक्यो? आइसक्यो भनिरहेको छ।
एकछिन भयो
ए ल,
त्यही हो, पार्क भन्ने यहाँभित्र जाने हो, यहाँभित्र जाने।
कहाँनिर? ए आइसक्यो पार्क।
यता हुन्छ लोकेसनले
हामी उता जाने हो।
जाम भयो क्या, पारी हरियो बोल्यो नि।
हाम्रो ग्याङ चाहिँ यही हो सबै साथीहरू। ल हामी चाहिँ जाँदैछौँ है गाइज।
बल खेल्ने यहाँ
बल चाहिँ होइन, भलिबल चाहिँ भनिरहेको छ के अरे, हेरौँ के हुन्छ, बलै हुने हो कि भलिबल हुने हो थाहा छैन।
पत्रकार लिएरै आएको हो।
ल कुन पार्क हामी जाँदैछौँ दाइ?
टिटान पार्क, टिटान पार्क,
किटान किटान पार्क। ल पत्रकार त होइन, अब युट्युबमा चाहिँ अलिअलि हाल्छु भिडियो।
टिटान पार्क उता लेक पार्क पछाडि।
ल जाउँ। यहाँ त धेरै गाह्रो छ हौ, यताउता हेरेर जानुपर्छ। यो चाहिँ के हो यो बुढो प्रतिमूर्ति?
प्रतिमूर्ति, रोमानियाको टिटान पार्कको प्रतिमूर्ति।
यो चाहिँ रोमानियाको किटान पार्कको मूर्ति।
बल खेल्ने देखा कहाँनिर?
अब यसको विशेषता पनि होला होइन। ल हेर्नु होला गाइज, हामी चाहिँ आइसक्यौँ यहाँ।
भलिबल खेलेको
हामी पार्क आइसक्यौँ। यसो अब यता उसको पनि भ्यू देखाइदिउँ न, दामी छ है। है साथीहरू हेर्नु होला। ल हेर्नु होला साथीहरू, यहाँ चाहिँ एकदम पानी फर्र भइरहेको छ, यस्तो दामी देखिरहेको छ। हेर्नु होला है तपाईँहरू, म चाहिँ ब्याकग्राउन्डबाट देखाइरहेको छु है। यता चाहिँ किटान पार्क हो रोमानियाको यो चाहिँ। दाइ तपाईँ भ्लग बनाउनुहुन्छ? म तपाईँलाई सब्सक्राइब गर्छु, मलाई पनि सब्सक्राइब गर्नु होला है दाइ।
ओके सर।
हुन्छ, अहिले पछि चाहिँ हेरौँला है। कता गयो हाम्रो साथीहरू? यता हुनुहुन्छ हाम्रो दाइहरू।
पार्कमा बस्न त
कता हो पुग्नुपर्ने?
पिसाब खै त गेम भन्ने गेम खै गेम कता छ गेम?
पिसा फेन अब।
देख्या भने नि त यही पार्क हो कि उताको पार्क हो?
ल है साथीहरू, साथीहरू हामी चाहिँ अब यता आउन त आयौँ होइन, अब कतानिर हो भलिबल हो, अब पार्कमा त भलिबल नहुन पर्ने हो, अब कतातिर हुन्छ हो। अब देखेको जानेको मान्छे कोही पनि आएन है, सबै अब नयाँ मान्छे, एक दुईजना पुरानो दाइहरू हुनुहुन्छ, उनीहरूलाई पनि थाहा छैन के हो कसो हो कता हो कता जाने हो, केही थाहा भएन हो, दिमाग खराब भइरह्यो। अब हामी चाहिँ अब यतै खै कता हो, पार्कमा त नहुन पर्ने हो, हेरौँ अब के हुन्छ। म्युजिक बजिरहेको छ तर कपिराइट आयो भने टेन्सन हुन्छ फेरि।
तिनीहरू आएनन्? तिनजना।
दाइहरूले चाहिँ मलाई त्यहाँ पर्खिराख्नु भएको छ। म चाहिँ अब यहाँ एकछिन भए पनि त्यहाँ पानी राम्रो आइरहेको छ, त्यहाँ चाहिँ म भिडियो गर्छु है साथीहरू। छुट्ला भन्ने डर छ यता फेरि है, गाह्रो छ हो, एक्लै आएको छु, हेरौँ के हुन्छ। ल हेर्नु होला साथीहरू, यहाँको नजारा यस्तो छ, यो नै फुलै रहेछ। यहाँ चाहिँ कति राम्रो फुलहरू, फुल भन्नाले अब पानी सरर आइरहेको छ है साथीहरू, हेर्नु होला। दामी छ यार, सरर। हेर्नु होला साथीहरू, यहाँ चाहिँ पुरा पानी आइरहेको छ। म चाहिँ भिडियो बनाउँदैछु, तपाईँहरू सबै हेर्नु होला है। रोमानियाको सिनहरू देखाउँछु नि म तपाईँहरूलाई, के कस्तो भइरहेछ होइन। यो चाहिँ किटान पार्कको देखाउँदैछु, यस्तो छ नजाराहरू। अब विशेष गरी आज पनि बिदाकै दिन हो, छुट्टी भएको कारणले गर्दा मान्छेहरू चाहिँ अझै बेलुकातिर अझै चहलपहल हुन सक्छ साथीहरू। यताको यो ठाउँको चाहिँ फुल चाहिँ एकदम राम्रो रहेछ कि साथीहरू, हेर्नु होला। यस्तो छ है, कति राम्रो छ कि फुलहरू, यसरी लगाउँदो रहेछ। अरू दाइहरू कता गए, म चाहिँ यतातिर एक्लै आएको छु भिडियो बनाउन। अनि जे होस् बस्ने ठाउँ चाहिँ ठाउँ ठाउँमा छ है साथीहरू, डेटिङ गर्ने ठाउँ पनि छ, टक्क लाएर केटाकेटी भयो भने राम्रो हुन्छ। यो चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ रोमानियाको। अब यो चाहिँ के हो थाहा छैन, मूर्ति छ होइन। अब यसले बोकेको के होला यो बोकेको थाहा छैन खोइ के हो, तर यस्तो छ है साथीहरू। के हो तपाईँ त तेरिका हान्देला नि यसो।
अनि त्यो हामीलाई जेब्रा क्रस गर्नु दिए बेला पनि गाडी हिँड्थ्यो,
त्यहाँ रातो बत्ती बलिरहेको थियो।
रातो बत्ती चाहिँ बोलेको थियो, उता गाडी रोकिएको थियो, छोडिदिएला भन्नु भने हिँड्यो, गाडी रोकियो त।
होइन त, गोदाइ फेरि सर गोदाइ खाइन्छ।
यहाँ त गोदाइ सोदाइ के के खाइन्छ
नेपालमा छँदा
हो र
छैन,
विद्यार्थीलाई गोद्नु भयो होला, यहाँ तपाईँलाई गोद्ला फेरि।
हान्देला जिन्दगी जान्छ।
जेब्रा क्रस ट्याक्क रोकिएको र त्यसपछि
छोडिदिएला भने यसले देखेको नि झ्याप्पै फाइन हानिदिन्छ। सिग्नल नेपालमा गर्नुहुन्न भने घर आएर
खोइ खोइ भिडियो सिडियो हान्छु म दाइहरूलाई।
किताब पो खानुहुन्न त होइन?
त्यो त सिकाइन्छ नि केटाकेटीलाई, हामी त
किताब पो खानुहुन्छ। हान्छ।
हाम्रो मास्टर साहब हुनुहुन्छ उहाँ, अहिले चाहिँ रोमानिया आउनुभएको
किताबमा लेखेको चिज पो खानु भएन।
कहाँ फेरि तपाईँले ल्याउनु हातैमा
छ।
चुम्मा साथी गर्ने, चुम्मा साथी गर्ने।
यहाँ चाहिँ अझ बसेर खाने ठाउँ चाहिँ टन्नै रहेछ यार है।
हिजो मजा आएर दिइरहेको थियौँ।
ओहो, यो हाम्रो पुरानो कम्पनीमा टेबल बेन्चहरू आएछ त यहाँ।
चिल्लै छ त यार। यहाँ चाहिँ टक्क लाएर बस्ने खाने।
यतिको साफ सफाइ पेटीको सफाइ घुम्थ्यो भने टिकट काट्छ, त्यो टिकट काट्ने। यता आउँदै आउँछ नि, यताको मान्छे
यहाँ पो छ त पुरा थरी थरीको। हाम्रो फुड फेस्टिभलमा हुन्छ नि त्यस्तै होइन, यिनीहरूको फेस्टिभल लागेको छ।
यताको त ल मासु खान्छ।
ल हेर्नु है साथीहरू,
प्यारो रहेछ त
नेपाली जस्तो नेपाली कान्छा रहेछ, काली काली छ होइन, मारामारी छ उसलाई। यस्तो छ है साथीहरू। यतातिर चाहिँ
चस्मा।
हाम्रो नेपालमा फुड फेस्टिभल लाग्छ नि त्यस्तै हो यिनीहरूको चाहिँ है फेस्टिभलको हाम्रो ग्याङ पार्टी। अब यताको जङ्गल भनेको हरियो परियो यस्तै हो साथीहरू होइन, ठ्याक्कै नेपालको जस्तै छ हावापानी पनि होइन। अब यहाँको चाहिँ अब भर्खरै पातहरू पलाउने टाइम आउँदैछ, सबै सुकेको थियो, अब चाहिँ अब वसन्त छाउँदैछ। हेर्नु होला सेतो फुलहरू छ यता, नजारा त देखो इधर।
ल गेम भएको कहाँ र?
अब हामी पनि त्यही खोजेको हो,
हो, हामीले पनि त्यही खेलेको छौँ, तपाईँलाई सोधौँला भनेको थियौँ। त्यहाँ के के देखाउँछ भन्नु?
खै कहाँ भन्नु त हराएछ भाइ।
हामी पनि गेमै भएको। कता हो?
यहाँ आइपुग्यो यार, अस्ति आएको म बिर्सिहालेँ यार। यहाँ आयो के
अब सिधै तल झर्ने रे।
तल?
यताको सिन पनि हेर्नु होला तपाईँहरू साथीहरू है, राम्रो छ। अब भलिबल हो कि फुटबल हो त्यो चाहिँ हामी जाँदैछौँ हेर्न। रोमानियामा चाहिँ अब होइन नेपालीहरू चाहिँ खेल्ने रहेछ, तर अब त्यहाँ गएपछि थाहा हुन्छ है साथीहरू। अब यता हेर्नु, यता पानी पनि पुरै ताल छ है, त्यो पोखराको फेवा ताल जस्तो। अब ताल मात्र छ तर डुङ्गा सुङ्गा यताउता केही पनि छैन। हाँस चाहिँ देखिरहेको छु मैले एउटा। यति चाहिँ पुरा पढिरहेको छ एक्लै, धेरै भिडियो हान्नु भने मार्ला भन्ने डर। जे होस् यहाँको मान्छेहरूले चाहिँ धेरै अब कुकुर पनि पाल्दो रहेछ। मान्छेलाई भन्दा कुकुरलाई माया गर्छ यार, हामी भने यस्तो छ यार काम। ल डुङ्गा चाहिँ यसले लिएर आयो बल्ल ल, यताबाट सर्लक्क आइरहेको छ। ए जहाजै रहेछ नि त्यहाँ चढ्नलाई त होइन। फेरि रनिङ हानिरहेछ हाम्रो साथीहरू चाहिँ यता हो। खासै ठुलो पानी चाहिँ छैन क्या हो कि छ होइन, घाँटी घाँटी त आउँछ, घाँटी घाँटी आउँछ। के हो म आइरहेको छु त। यो कुकुरले कति खायो होला आमा, कत्रो ठुलो यार। बाफ, हाम्रो गाउँको भुसे कुकुरलाई यसले देख्यो भए टोकेर सकाइदियो।
Hello hello hello.
यहाँको चाहिँ पुल एकदम मन पऱ्यो कि मलाई है साथीहरू।
रुखै जस्तो छ यार, फुल पनि दामी देखिँदो रहेछ। हामी किटान पार्क जाँदैछौँ। यता हो दाइ।
हामी
एक घन्टा आधाभन्दा 1.5 घन्टै हिँड्यो त यार, त तेरिको बाफ रे बाफ।
ए
उता त्यो पनि यस्तो यार।
हामीसँग पनि हिँड्ने केटो हामीलाई बाइकआउट गरेको छ। बिहान गएको बेलुकी आउँछ। यो केटालाई चाहिँ ठुलो अपरेसन गर्नु पर्नेछ।
र साथीहरू हामी चाहिँ अब ठ्याक्क आइपुग्यो है। अब यहाँ चाहिँ भलिबल चाहिँ खेल्ने रहेछ। त्यत्रो 1-1.5 घन्टा हिँडेर यताउता यताउता गर्दा गर्दा यहाँ चाहिँ अब रोमानियामा नेपालीहरूले भलिबल खेल्छ अरे भनेर सुनेको थियौँ। अनि हामी चाहिँ त्यही हेर्न आएको अहिले साथीहरू। यस्तो पनि रहेछ है, टिटी बल खेल्ने ठाउँ पनि रहेछ। होस् ल हेर्नु होला साथीहरू, गेम खेलेको त छैन, सुरु भएको त। ल है साथीहरू, सबै नेपाली नेपाली रहेछ बाफरे। यो पोखरी चाहिँ होइन ठ्याक्कै हाम्रो नेपालको पोखराको फेवातालको चाहिँ चोरेको कि यिनीहरू, यो रोमानियनवालाले यस्तो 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 बनाएको छ। हेर्नु गाइस, पोखराको फेवाताल हो यो। रोमानियनहरूले यहाँ चाहिँ पुरा यस्तो बनाएको छ, हेर्नु होला, घाँस चरिरहेको छ है त गाइस। त्यही हो, सब नेपालको चोरेर यिनीहरूले बनाउने हो यो विदेशीहरूले। ल यो साथीहरू, यो चाहिँ अब कहीँ पनि होइन, यो चाहिँ रोमानिया हो। रोमानियाको किटान भन्ने ठाउँमा यहाँ चाहिँ सबै नेपालीहरूले भलिबल खेलिरहेको छ होइन। अब टक्क हेर्नु होला साथीहरू। अब म चाहिँ अब भिडियो इन गर्न गइरहेको छु, सबैजनाले हेरेर साथ सपोर्ट फुलसम्म गरिदिनु होला। हेर्नु होला ठ्याक्कै नेपाल जस्तै छ वातावरण होइन। टक्क लाएर तपाईँहरूलाई मैले देखाइरहेको छु सबै नेपाल, तर यत्रो सबै यहाँ भएको सबै नेपालीहरू हो, तर चिनेको चाहिँ अब कोही भेटेन यार, तनाव छ हो, चिनेको अब कोही पनि छैन, यस्तै हो। ल है साथीहरू, सबैजनाले हेरेर साथ सपोर्ट गरिदिनु होला है। म चाहिँ अब भिडियो इन गर्छु। Okay, bye bye.